नमस्ते साथीहरू, म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, यो चाहिँ मैले साह्रै ठुलो ठुलो रुख भएर चाहिँ एन्जेलियालाई कटिङ गरिदिएको। यो पालि चाहिँ हल्का फुल्यो है, नत्र भए कस्तो झ्याम्मा झुम्मा फुल्थ्यो, यस्तो दामी टकमक्क भएर ज्यादा अल्खो गएर चाहिँ। अन्त मैले ताराहरूलाई भेट्छ भनेर चाहिँ होचो बनाइदिएको। र पनि मजाको फुलिदिएको छ। तुलसी पनि हरियाली भएर आउँदैछ है। अन्त हाम्रो घर चाहिँ डाँडामा छ कि साथीहरू, फुलहरू मजाले फक्रिदिन्छ है। रमिताहरू पनि मजाको जग्गा छ, हजुरहरूलाई पनि आउनु मन पऱ्यो भने आउनु सक्नुहुन्छ। अन्त मैले सिनेरी फुल रोपेको, अब चाहिँ फुल्ने सिजन भयो है। अब चाहिँ फुल्नको लागि रेडी छ। यो चाहिँ मैले एन्जेलियाहरू सारेको साथीहरू। अन्त एन्जेलियाको बिजन सार्नु लागि धेरै गाह्रो पर्दैन हाम्रोतिर चाहिँ, सायद अलिक लेक साइड भएर होला है। अन्त म चाहिँ रुट सुट लगाउँछु र त्यसै यसरी जता पायो त्यता गाडिदिन्छु, तर पनि मजाले सरिदिन्छ है। यतातिर पनि मजाले सरेको छ, हेर्नुहोस् त। आज चाहिँ मेरो घाँटी अलिक खराब भएको छ साथीहरू। अन्त यो घाँटी खराब भएर चाहिँ बोल्नु भएको छैन। अन्त यो पनि सिनेरी फुलहरूलाई डाँडामा रोपेको मजाको भइदिएको छ है। एन्जेलिया चाहिँ मेरो फेभरेट फ्लावर्स हो। अन्त जता पायो त्यता रोपिदिन्छु म चाहिँ डाँडापट्टि। तुलसीको पत्ता चाहिँ मैले औषधिको लागि रोपेको तुलसीको बोटहरू है। अन्त सिनेरी फुल राम्रो भएको छ। अन्त मनी प्लान्ट पनि मैले यसरी फुलबारीतिर गाडिदिएको, मजाको भएको छ है। यता पनि हेर्नुहोस् न कस्तो मजाले सरेको छ, सानो सानो पत्ता गाडिदिएको, मतलब सानो सानो लट्ठी गाडिदिएको, दामी भइदिएको छ एन्जेलिया। मजाले पछि ठुलो भएर फुल्ने चाहिँ दामी देख्छ नि साथीहरू। हेर्नुहोस् न मनी प्लान्ट पनि मजाको भइदिएको छ। यो चाहिँ रातो खालको रहेछ, मजाको छ हाम्रो घरमा चाहिँ। अन्त मैले चारपट्टि काटिदिएको छु पछि नै पटमा सार्नको लागि, गमलातिर राख्नको लागि हो। यो चाहिँ के भन्छ यसको चाहिँ नाम गोदावरी। अब यसको बिजन राख्ने बेला भयो है। अन्त हामीले चाहिँ चियापत्ती टिपेर पनि यसरी के भन्छ छाटकाट गरेर राखेको छु। त्यो चाहिँ हामीले छाटेर टिपिसकेर पनि बनाएर पनि सुकाइराखेको छौँ। हामीले टिपेर मसिनमा चाहिँ छोडिदिएको, अब नेक्स्ट बारी फेरि राम्रो हुन्छ। यो चाहिँ हामीले चियापत्ती घरको छेउछेउ रोपेको, एउटा दुइटा बोट रोपेको, मजाको भइदिएको छ साथीहरू। ठुलो ठुलो बोट छ, एउटा रुखमा कति धेरै आउँछ हो। यो फुल पनि मजाले फुल्दैछ टकमक्क भएर। मलहरू पुग्यो भने चाहिँ चियापत्तीको बोट पनि कत्रो हुँदो रहेछ साथीहरू, हेर्नुहोस् न कत्रो छ। अझ मैले कटिङ गरिदिएको यसलाई चाहिँ हो, नत्र भए कत्रो हुन्छ हो। मैले डल्लै कटिङ गरेर चाहिँ अलिक सानो बनाएको, र पनि यसमा नि कति धेरै आउँछ टिप्दाखेरि चियापत्ती। अझै पालि चाहिँ हामीले सयपत्ती पनि टिपिसकेर पनि सुकाइराखेको छु साथीहरू बनाइकन। एकदमै मिठो छ यो रङ चाहिँ हो। अन्त मैले चाहिँ चियापत्ती टिपेर पनि 2-3 घन्टा प्लास्टिकमा पोका बनाएर अन्त फेरि सुकाएको, मजाको भइदिएको छ हेर्नुहोस् न।
मैले कुखुरा हेर्दै चौरमा राखेको नि, नत्र यो कुखुराले भत्ताभुङ्ग पारिदिन्छ कि। अन्त कुखुरालाई पनि रुङ्नु पर्यो। अन्त त्यहाँ चायपत्ती पनि सुकाइरहेको छु। कुखुरा छेउ छेउमा बसिरहन्छ। दामी भइदिएको छ। अन्त यता आरुचा पनि हेर्नुहोस् न साथीहरू, कस्तो ढकमक्क फलेको छ आरुचा पनि, यस्तो दामी हेर्नुहोस् न, मिठो मिठो आरुचा। अब पाक्ने बेला हुनु आँट्यो, अब जेठदेखि त पाक्न थाल्छ हो। जुन जुलाईमा त क्या मजाले पाक्छ। हेर्नुहोस् न साथीहरू, हावा पनि क्या मिठो आइराखेको छ हो। अन्त अब यति बेला चाहिँ क्या मजाले ढकमक्क फलिरहेछ, रुखै नुहाइरहेको छ आरुचाले पनि हो। यति बेला बच्चामा पनि यस्तो मिठो हावा आइदियो आज चाहिँ। यता चाहिँ चियापत्ती भर्खर रोपेको छु। योपालि रोपेको एक वर्ष भयो र पनि मजाको भइदिएको छ। कटिङ गरिरहेको छु। त्यो चाहिँ जङ्गलहरू मजाको छ, जङ्गल पनि है, वाक्क लाउँछ। तर चराचुरुङ्गीले बिगार गरेर केही पनि राख्दैन है। हेर्नुहोस् न साथीहरू, आज कति धेरै ठुलो हावा आइरहेको छ हाम्रोतिर चाहिँ। तर पनि मलाई चाहिँ हावा आउँदा मजा लाग्छ हो। रमाइलो भइरहेछ आजको दिन। धुम्म धुम्म भए पनि हावा आइरहेछ। अन्त मेरो स्वरले पनि बोल्नु नभइरहेछ साथीहरू हो। स्वर घाँसिरहेछ। घरकै छेउमा यो बिजुलीको पोल राखिदिएको छ र टेन्सन छ नि हौ साथीहरू हामीलाई पनि हो। हावा आउँदाखेरि टेन्सन हुन्छ, रुखहरू लडेर लाग्छ हो र भनेर। हेर्नुहोस् न, चारैपट्टि तारै तार छ नि हाम्रो घर छेउमा चाहिँ हो। अन्त कम्ती छुट्दैन नि यो चारैपट्टि तारै तार हुँदाखेरि त। त्यो चाहिँ मजाको के भन्छ धुप्पीहरू छ है। अन्त यो आरुचालाई हामीले कटिङ गरिदिएको क्या दामी आउँदैछ हेर्नुहोस् न, मजाले मुना पलाइरहेछ आरुचाको पनि। अन्त योपालि चाहिँ नफल्ने रहेछ, आउने साल चाहिँ मजाले फल्ने रहेछ। साह्रै मिठो हुन्छ साथीहरू आरुचा चाहिँ। कटिङ गरिदिएको दामी भइदिएको छ हेर्नुहोस् न, क्या मजाको छ। कति वर्ष भयो यो आरुचा रोपेको चाहिँ, त्यही भएर कटिङ गरिदिएको नि। अस्ति आरुचा टिप्ने, पोहोरको साल आरुचा टिप्ने हुँदाखेरि त्यो ज्यादा पुरानो भएर डल्लै मक्किएको रहेछ, झन्डै लडी पठायो कि डल्लै मक्किएर चाहिँ हाँगा नै झरेको नि डल्लै नै। क्या मिठो हावा आइरहेछ। यता चाहिँ आरुचा चाहिँ यता माथि मजाले घरदेखि माथि मजाले फलिरहेछ है। यहाँ चाहिँ आरु लठरम्म छ हेर्नुहोस् न, डल्लै झाङ नै नुहाइरहेछ। अब जुनतिर त खानु पाउँछ मजाले, जुन जुलाईको सिजनमा चाहिँ हेर्नुहोस् न, अहिले नै खाउँ खाउँ लाग्दो भइरहेछ।
झुम झुम भएर फलेको हेर्नुहोस् न। अस्तिको पालि त चाहिँ अस्तिको भिडियोमा त सानो सानो थियो, अहिले त कत्रो कत्रो भएको छ हेर्नुहोस् न साथीहरू। क्या दामी भइदिएको छ, कति धेरै फलेको, म त छक्क परेँ साथीहरू। हेर्नुहोस् न कति धेरै फलेको, हावा आउँदा पनि एउटा पनि झर्दैन हो। हेर्नुहोस् न कति धेरै छ, एउटा रुख चाहिँ यत्रो छ, कति धेरै फलेको छ नि। रुख चाहिँ सानो न सानो छ तर कति धेरै फलेको छ। मलाई चाहिँ साथीहरू घर वरिपरि फलफुलहरू भएको साह्रो मनपर्छ। अन्त मेरो बारीमा चाहिँ म पुरा फलफुलहरू लगाउँछु हो, पुरा मनपर्छ फलफुलहरू लगाउनु, फुलहरू रोप्नु, खेतीपाती गर्नु साह्रै मनपर्छ साथीहरू मलाई चाहिँ। हजुरहरूलाई कस्तो मनपर्छ? अन्त हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है साथीहरू। अन्त यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। हेर्नुहोस् न साथीहरू, बोट चाहिँ सानो छ कि तर कति धेरै फलेको छ, म आफै छक्क पर्छु हो, यति धेरै फलेको छ। हेर्नुहोस् न लु, हाँगा भनेको प्रत्येक कुनै खाली पनि छैन। हेर्नुहोस् न सबै टकमक्क फलिरहेछ, यति धेरै फलेको छ कि त। हेर्नुहोस् न रुख चाहिँ कत्रो पनि छैन, यत्रो बडै छ, यत्रो छ रुख चाहिँ। हेर्नुहोस् न यत्रो भन्दा यत्रो भन्दा सानो रोपेको कस्तो फलेको छ। रुख त ठुलो छैन नि। हेर्नुहोस् न साथीहरू कस्तो मजाले फलेको छ नि आरु चाहिँ। आज चाहिँ हावा आएर क्या दामी भइरहेको छ साथीहरू। हेर्नुहोस् न क्या मिठो हावा आइरहेछ, टकमक्क भएको रुखपात, त्यसमाथि पनि हावा आउँदा क्या दामी देखेको है साथीहरू। कस्तो मजाको दिन भइरहेछ आज हावा आएर। अन्त यता चाहिँ के भन्छ हाम्रो आँगनमा चाहिँ मैले के भन्छ फर्सीपाती रोपेको, फर्सीपाती पनि फुलिसकेर बिजन बस्दैछ। अन्त के भन्छ टमाटरको बिजन पनि राखेको छु, दामी भइदिएको छ साथीहरू। अन्त कुखुराहरू पनि बदमास नगरी बसिरहेछ आज चाहिँ हो, नत्र भए कति धेरै बदमास गर्छन् साथीहरू।
अहिले चाहिँ डल्लै सिनहरू पनि हरियो भएर एकदम हरियाली भइरहेछ, एकदमै ढकमक्क भएको छ है। डल्लैले पौला फेरेर चाहिँ दामी भइदिएको छ। हावा आएर मजाको कस्तो मजाले हावा आएको छ हेर्नुहोस् न। ढकमक्क रुखपातमा हावाहरू आउँदा के दामी देखेको है। मलाई साह्रै मनपर्छ हौ साथीहरू, यसरी घर वरिपरि धुप्पीहरू रोप्नु, फलफुलहरू रोप्नु, मजाले गार्डनहरू बनाउनु दामी लाग्छ मलाई चाहिँ। अन्त मेरो काम नै यही हो साथीहरू, खेतीपाती गर्छु है, अन्त फुलहरू रोप्छु, घरहरू स्याहार्छु, अन्त परिवारको देखभाल गर्छु, साह्रै मनपर्छ मलाई। यहाँ पनि कुखुरा लुक्दै भाग्दैछ मलाई देखेर। घन्टी फुल पनि मजाले फुल्दैछ। अन्त फर्सी पातेको साथीहरू, अब बिजन बस्यो मजाले छिप्पियो भने हो। अन्त यसलाई उखालेर चाहिँ घडी फुल रोपौँ भनेको। पहिला चाहिँ ठिक्कै बिजन निकालिसकेपछि चाहिँ घडी फुल रोप्नु भनेको नि। ठिक्कै घडी फुलको सिजन लाग्न थाल्यो है। अन्त यहाँ चाहिँ मैले टमाटरको बिजन राखेको, मजाले उम्रिदिएको छ। कति जग्गा चाहिँ, कति जग्गा चाहिँ छैन साथीहरू। सबै कुखुराले भुतभुते खेल्छ, अनि के चाहिँ गर्नु र, सबै उखालिदिन्छ कुखुराले त, भुत भुत सबै भुतभुते खेलेर हो, सबै भूत भूत गर्छ कुखुराले चाहिँ नि खोर्सेर। यता चाहिँ मैले सिन अल्गो अल्गो थियो, डल्लै काटिदिएर चाहिँ होचो बनाइदिएको। माछाको वरिपरि पनि सिन हुन्छ भनेर रोपिदिएको, मजाको भइदिएको छ अहिले चाहिँ। अन्त यता चाहिँ रायोको बिजन पनि फुल्दैछ, कति पाक्दैछ। अन्त उन्यु पनि मैले जङ्गलबाट ल्याएर रोपेको नि साथीहरू, सानो ल्याएको थियो, अन्त मजाले के भन्छ बोकेर ल्याएको। यस्तो जग्गाले त कौसो लाग्दो रहेछ साथीहरू, यो के भन्छ उन्युको पनि हो। तर पनि ल्याएर रोप्नु मन लागेपछि चाहिँ मलाई रोपिहाल्नु मन लाग्छ हो। ल्याएर रोपेको मजाको भइदियो। यहाँ चाहिँ मैले कुचबिरे रोपेको टमाटर, मसिनो खालको टमाटर, हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ, अब चाहिँ फल्ने रहेछ है। हेर्नुहोस् न मजाले फुल्दैछ, अब चाहिँ बच्चा लाग्ने रहेछ। उन्युहरू पनि के साह्रो मन परेको मलाई, उन्यु पनि मनपर्छ हो। एन्जेलिया चाहिँ अब कति चाहिँ रातोहरू चाहिँ फुल्दैछ, अरू चाहिँ कति चाहिँ फुलेर सक्यो। तर पनि यो एन्जेलिया चाहिँ फुलिसके पनि पत्ता मात्रै भए पनि मजाको देख्छ है। अनि त्यही भएर साह्रो मनपर्छ मेरो, एकदम मनपर्ने फुल चाहिँ एन्जेलिया हो। अनि यता चाहिँ फुलिसकेर पनि पत्ता मात्रै रहेको छ। अस्ति मजाले फुलेको थियो र कोही चाहिँ फुल्दैछ, कोही फुलिसकेर पत्ता मात्रै रहिसक्यो हो। यो पनि सक्नै आँट्यो अब फुलेर, एक दुईवटा खाली छ अब चाहिँ। पत्ताले मात्र पनि क्या दामी देख्छ है एन्जेलिया चाहिँ। यो चाहिँ प्लान्ट हो, दामी फुल्छ साथीहरू, यस्तो मजाले फुल्छ कि त। हेर्दा पनि स्टार जस्तै फुल्छ है, आकाशको तारा जस्तै लाग्छ मलाई यो फुल चाहिँ, साह्रो मनपर्छ। अन्त सिन पनि दामी हुन्छ फुल नफुल्दा पनि। हेर्नुहोस् न कस्तो दामी देखेको, कति दामी देखेको छ। मजाको देखिदिएको छ चाहिँ, दामी भइदिएको छ फुलेर। मजाले चाहिँ यहाँ चाहिँ ठुलो गमला रोप्नु भए दामी हुन्थ्यो, तर मैले चाहिँ पटमा रोपेको, मजाको भइदिएको छ। तर पनि पटतिर पनि दामी देख्छ। हेर्नुहोस् न, आकाशको तारा जस्तै फुलेको छ है। त सेम आकाशको तारा जस्तो लाग्छ साथीहरू, एकदमै राम्रो फुल्छ, एकदमै मनपर्छ मलाई चाहिँ। पछिको लागि राखेको रोप्नुको लागि।